धुलिखेल खावा सडक खण्ड सर्वसाधारणलाई सास्ती तस्बिरहरू। आदरणीय दर्शकहरू, हजुरमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। घाम लाग्दा धुलो मालेर पानी पर्दा हिलामे सडक खल्डा खुल्डीले भरिएको हरेक स्थानमा पहिरो, जसका कारण अरनिको राजमार्ग अन्तर्गत धुलिखेल खावा सडक खण्डको 4 किलोमिटर सडक यात्रा गर्न सर्वसाधारणले निकै सास्ती भोग्नु परेको छ। सडक निर्माण कार्य समय अवधिमा भित्र सम्पन्न नगर्नु, सम्बन्धित निकायले ध्यान नदिनु, त्यस जस्ता कारण निर्माण कम्पनीहरूको लापरवाहीले त्यस क्षेत्रमा स्थानीयहरू वर्षौंदेखि धुलो र हिलो झेल्न बाध्य भएका छन्। भक्तपुर स्थित सडक डिभिजन कार्यालयले काठमाडौँको गैरी पार्वती निर्माण सेवा नाम निर्माण कम्पनीको लापरवाहीका कारण समयमै निर्माण सम्पन्न नहुँदा बर्खाको समयमा सडक जीर्ण भएर जोखिमपूर्ण अवस्थामा रहेकाले निर्माणका लागि विभिन्न समयमा सवारी साधनहरूको आगमन बन्द गरी कार्य अगाडि बढाए पनि अझै सकिएको छैन। राजधानी काठमाडौँबाट काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र चीनको खासा बजारसम्म पुग्न सकिने यो सडक नेपालको एक प्रमुख व्यापारी सडक पनि हो। केही वर्षदेखि जीर्ण बन्दै भएको धुलिखेल खावा सडक खण्डलाई 12 मिटरको फराकिलो बनाई कालोपत्र गर्न लागि थियो। उक्त सडकमा गुड्ने मालवाहक सवारीको भारवाहक क्षमतालाई मध्यनजर गर्दै बलियो बनाउन सडक डिभिजन कार्यालयले नेपालमा नै पहिलोपटक ग्राभलमाथि 20 सेन्टिमिटर लामो सिमेन्ट मिसाइएको बेस हाल्ने तथा दुई चरणको कालोपत्र डिबिएम र आस्फाल्ट कालोपत्र गर्ने योजना गरिएको थियो। उक्त सडकका लागि 20,19,46,500 रुपैयाँ बजेट विनियोजन गरिएको थियो। निर्माणाधीन सडक खण्डको समयसीमा गत चैत्र 19 गते सकिएको थियो। केही महिना समय थपेर पुनर्स्थित थालिएको छिटो सम्पन्न गर्ने योजना रहे तापनि अहिलेसम्म जम्मा 20% मात्र काम भएको छ। उक्त सडक खण्ड स्तरोन्नतिसहित विस्तारका लागि सडक डिभिजन कार्यालयका भक्तपुर र निर्माण कम्पनीले 2079 जेठ 20 गते 22 महिना अर्थात् 2080 चैत 19 गतेसम्मको तोकिएको थियो। यो बाटो बनाउन थालेको 2.5 वर्ष भन्दा बढी भइसक्यो, अझै पनि जस्ताको तस्तै छ। सडक छेउमा व्यवसाय गर्दै आएका होटलहरू सुनसान बन्दै गएका छन् भने कतिपय बन्द भइसकेको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।